कर्मचारी व्यवस्थापन सरकारको प्राथमिकतामा पर्नै सकेको छैन। 33% स्थानीय तह अहिले पनि प्रमुख प्रशासकीय अधिकृत विहीन छन्। अर्थात् 753 स्थानीय तहमध्ये 249 स्थानीय तहमा अझै प्रमुख प्रशासकीय अधिकृत पुगेका छैनन्। यसले एकातिर कर्मचारीले तलबै नपाउने अवस्थादेखि देखिएको छ भने अर्कोतर्फ स्थानीय तहमा ठूला विकास निर्माणका कामसम्म प्रभावित भइरहेका छन्। गाउँगाउँमा सिंहदरबार त पुर्यायौं, तर कर्मचारी पुर्याउन किन सकिएन? घर दैलोको सिंहदरबार भन्ने तर जनताको काम नहुने प्रवृत्तिको अन्त्य कहिले हुन्छ? अनुकूल नहुने बित्तिकै कर्मचारी टिक्नै नदिने जनप्रतिनिधिकै समस्याको समाधान के र संघीयताको अपनत्व लिने कसले? यिनै विषयमा केन्द्रित भएर आज कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ उदयपुरको लिम्चोङबुङ गाउँपालिकाका अध्यक्ष मेजर राई। स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद यहाँलाई।
सन्चै हुनुहुन्छ?
हजुर,
यो हामीले कर्मचारी समेत पुर्याउन नसक्ने गाउँ गाउँमा कस्ता खालका सिंहदरबार पुर्यायौँ हामीले?
यो चाहिँ कस्तो भन्दा चाहिँ संघीयता बमोजिम जो संविधान आयो, एउटा लामो एउटा चाहिँ बलिदान त्याग तपस्या जनताले ल्याए, यो संविधान चाहिँ जारी भयो त संविधान अन्तर्गत चाहिँ चल्नलाई चाहिँ नेपालका सबै राजनीतिक दलहरू इमान्दार नभएको देखिन्छ होइन। त्यस पछाडि अब दलहरू नि तपाईँको चाहिँ इमान्दार नभइसकेपछि अब यसबाट यसले चलाउने राजनीतिले चलाउने संयन्त्र त अब भइहाल्यो। अर्को कुरा चाहिँ के छ भन्दा लामो समयसम्म हामी एकात्मक राज्य व्यवस्थामा जुन जुन किसिमको आर्थिक सामाजिक रूप एउटा संरचनाहरू बनेको थियो त्यो भत्काउनलाई कोही तयार भएन क्या। सबैको फ्यामिली काठमाडौँ, सबैको व्यवसाय चाहिँ काठमाडौँ केन्द्रित सबै भएको कारणले गर्दाखेरि पनि यो भएको। तर वास्तवमा हामी संहिताप्रति संविधानप्रति इमान्दार बन्ने हो भने यो कुनै गाह्रो छैन, यो मानसिकताको नि कुरा हो। एउटा परिवर्तन हुने र नहुने बिचको एउटा चाहिँ यो के भन्छ द्वन्द्व हो भन्छु म चाहिँ यसलाई।
त्यही मानसिकतै भएको देखिएन, यो कर्मचारीमा पनि देखिएन र हाम्रो जो राज्य सञ्चालन गर्ने अहिले नेतृत्वमा छन् उनीहरूमा पनि कतिपय सन्दर्भमा देखिएको छैन।
यो एउटा चाहिँ एउटा दुःखद कुरा हो। एउटा नेपालले यो अहिले संहिताको दोस्रो कार्यकाल अहिले चाहिँ दौडिरहेको छ।
हजुर हजुर।
यो दोस्रो कार्यकालसम्म आउँदाखेरि जस्तै एउटा चाहिँ नेपालमा यो कर्मचारी समायोजनको कुरा पनि एउटा नाटक जस्तो जाने एउटा भयो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब समस्या भयो एउटा। अर्को कुरा चाहिँ तर एउटा कुरा खुसीको कुरा के भन्दा अहिले जनताले चाहिँ स्थानीय सरकार चाहिँ आफ्नै घर दैलो आँगनमा एउटा अभ्यास गरिसकेको छ। स्थानीय सरकार नहुँदाको स्थिति र हुँदाको स्थितिमा चाहिँ फरक डिफ्रेन्ट पाइसकेको छ। त्यसले गर्दा अब यो संविधान अन्तर्गत अगाडि बढ्नु र स्थानीय सरकारलाई चलायमान बनाउनु र संघीयता बमोजिम चाहिँ एउटा अभ्यासमा ल्याउनको लागि चाहिँ यसको विकल्प छैन र त्यो त्यतातिर चाहिँ अहिले गएको म देख्छु अहिले चाहिँ।
तर घर दैलोमा सिंहदरबार पुगे पनि जनताले नागरिकले कुनै न कुनै रूपबाट शास्ति पाइराखेका छन्। कर्मचारी त्यहाँ पुगेको छैन, विकास निर्माणका कामहरू ठप्प छन्, अन्य त्यसले अरू समस्याहरू पनि सिर्जना गरिराखेको छ।
अब यो कस्तो छ भन्दा चाहिँ हामी एउटा भन्छ नि यो लोकतन्त्र भए पनि दलमा आधारित लोकतन्त्रमा आधारित छौँ। सिंहदरबारका अवशेषहरू चाहिँ तपाईँको अब चाहिँ राजनीतिक जस्तै पार्टीको एउटा चाहिँ संसद दलको नेता प्रधानमन्त्री भइसकेपछि उसका पार्टीमा आस्था राख्ने मान्छेहरू चाहिँ देशैभरि चाहिँ तपाईँको चाहिँ तिनै तहमा नेतृत्व गरिरहेको छ।
हजुर।
प्रशासनिक हिसाबमा पनि त्यही नै छ, पार्टीभन्दा विपरीत त छैन। त्यसले गर्दा केही प्रवृत्तिहरू त होला, तर त्यो मात्रै हेर्नु भएन। हामीले धेरै स्थानीय तह आइसकेपछि राम्रा कामहरू भएका छन्। जनताले पहिलो कुरो त आफ्नो भाग्य र भविष्य निर्माण गर्ने एउटा अभ्यास चाहिँ तल गर्नु पाएका छन्। हिजो जिल्लामा हुने जुन किसिमका ढिलासुस्ती जुन समस्या थियो, आर्थिक जो समयको जुन समस्या थियो, त्यो त आफ्नै घरमा ढिँडो सिस्नो खाएर आउने परिस्थिति निर्माण भएको छ भने तपाईँ कोरोनाको बेलामा यदि स्थानीय सरकार नहुँदो हुन्थ्यो भने त मलाई लाग्छ आज नेताहरूमाथि ठुलो कुरा गर्नै पाउँथेन जाने तपाईँको। त्यसले गर्दाखेरि स्थानीय सरकारले धेरै चाहिँ राम्रो कुरा भएको छन् र स्थानीय सरकार आइसकेपछि हरेक स्थानीय तहले चाहिँ त्यहाँको जनताले आफ्नो गाउँलाई चिनाउनको लागि फरक फरक खालको चाहिँ क्रियाकलापहरू गर्न चाहिँ सुरु गरिरहेको छ। यसलाई भने जस्तो जसरी चाहिँ एउटा आन्दोलनको रूपमा अभियान रूपमा जानु पर्थ्यो त्यो चाहिँ देखिँदैन सबै ठाउँमा एकनासको। तर जुन जुन ठाउँमा चाहिँ अलिक क्रिएटिभ चाहिँ जनप्रतिनिधिहरू आए, जनताले त्यस्ता मान्छेहरू छनौट गर्न सके, ती ठाउँहरूले त आफ्नो चिनारी आफ्नो पहिचान चाहिँ बनाउँदै गइसकेको स्थिति देख्छु म चाहिँ।
संघीयता भनेकै विकेन्द्रीकरणका लागि हो। अब स्थानीय तह कति प्रभावकारी छन् भन्ने कुरा त जनताले पनि अनुभव गरिराखेका छन् र त्यसको अवधारणा पनि त्यसै अनुरूप आएको हो। तर पनि जसरी कर्मचारीहरू अहिले पनि 249 स्थानीय तह अर्थात् 33% स्थानीय तहमा पुग्न सकेका छैनन्, त्यो त विडम्बना लाग्दो कुरा हो।
एकदमै दुःख।
अर्कोतर्फ त्यहाँ चाहिँ जनप्रतिनिधिकै पनि समस्या देखिन्छ, आफ्नो अनुकूल नहुने बित्तिकै सरुवा गराउन दौडिहाल्ने।
त्यो प्रवृत्ति पनि देखिन्छ। समस्या कहाँनिर छ यहाँनिर?
अनि समस्या भनेको मानसिकता नै हो तपाईँको चाहिँ हैन। यो कस्तो भन्दा परिवर्तन हुनु भनेको चाहिँ जस्तै मान्छेले सबैले चाहिँ परिवर्तन परिवर्तन भन्छ कि, तर जब आफै परिवर्तन हुने बेला चाहिँ मान्छे परिवर्तन हुन रुचाउँदैन कि, अरू मात्रै परिवर्तन भइदियोस् भन्छ, आफै परिवर्तन हुन चाहँदैन।
हजुर,
तपाईँलाई एउटा कुरा भनौँ, अहिले मैले यो सिंहदरबारमा दोस्रो कार्यकाल मेरो यहाँ 5-7 वर्ष 8 वर्ष आउँदाखेरि सिंहदरबारलाई मैले हेरिरहेको छु। मन्त्रीको सचिवालय मन्त्रीको चाहिँ काम गर्ने तरिका, प्रधानमन्त्रीको सचिवालय प्रधानमन्त्रीको काम गर्ने तरिका, सचिवहरू सहसचिवहरू कर्मचारीको चाहिँ मानसिकता काम गर्ने तरिका कोही परिवर्तन हुन चाहिरहेका छैन। तपाईँको सबैले त तपाईँ के भन्दा स्थानीय तहलाई गाली गर्ने हो, प्रदेशलाई गाली गर्ने हो। कसरी प्रदेशलाई चाहिँ प्रभावकारी बनाउने, स्थानीय तहलाई कसरी चाहिँ जनताको चाहिँ तपाईँको चाहिँ एउटा नजिकको सरकारको रूपमा स्थापित गर्ने र संघीयतालाई कसरी चाहिँ तपाईँको चाहिँ एउटा के भन्छ दिगो बनाउने भन्नेतिर छैन कि एक्लै अर्कालाई गाली गर्ने खालको गरिन्छ। र यसो हेर्दाखेरि सिंहदरबारमा आजको मितिसम्म पनि तपाईँको सिंहदरबारै विधि नीतिमा चलेको छैन। सिंहदरबारमा जति काम भएको छ त्यो पब्लिक रिलेसनले चिनजानको आधारले मात्रै भएको छ। तपाईँ जानुहोस् त एउटा काम पनि नीतिमा हुँदैन, तपाईँको चिनजानको आधारमा हुन्छ। यो समस्या छ। र सिंहदरबारको गिदी, सिंहदरबारमा बस्ने मान्छेहरूको गिदी चेन्ज नभएसम्म तपाईँको संघीयता चाहिँ तपाईँको यस्तै चाहिँ तपाईँको विभिन्न उतार चढाव चाहिँ खेप्नुपर्ने देखिन्छ। जनताको लेभलमा अलिकति चाहिँ हस्तक्षेप गर्नुपर्ने स्थिति चाहिँ देखिन्छ चाहिँ।
अहिले पनि कतिपय गाउँपालिकाको प्रमुखहरू सिंहदरबार धाइराख्नु भएको छ, दोस्रो तहका राजनीतिक दलका दोस्रो तहका नेताहरूलाई भेटिराख्नु भएको छ। हाम्रो स्थानीय तहमा कर्मचारी पठाइदेऊ भन्दाखेरि सिंहदरबारले तपाईँ कर्मचारी खोज्नुहोस् अनि हामी चाहिँ चिठी लेखेर दिन्छौँ भन्ने अवस्था आएको छ। त्यो दुखेसो उहाँहरूको छ, गुनासो उहाँहरूले पोखिराख्नु भएको छ।
यो एकदमै दुःखद कुरा। वास्तवमा चाहिँ जो 753 स्थानीय तह छ त्यसको चाहिँ कर्मचारी व्यवस्थापन गर्ने एउटा तालुक निकाय भनेको चाहिँ तपाईँको सङ्घीय तपाईँको मन्त्रालय हो। यो चाहिँ आवश्यक हुँदाखेरि चाहिँ तपाईँको चाहिँ स्वतःस्फूर्त पठाउनु पर्ने हो चाहिँ। अहिले के गर्छ भन्दा चाहिँ पहिलो कुरा चाहिँ के भन्दा कर्मचारी आफै जान नचाहने भइसकेको छैन, तपाईँको चाहिँ चिठी लिएर मन्त्रालय पठाउनै सक्दैन। मन्त्रालयलाई तिमी यो मन्त्रालयमा जा के अरे चाहिँ गाउँपालिका नगरपालिका जाने चिट दिने, ऊ जान्न भनेर बिदा लिएर बस्दिन्छ चाहिँ। त्यसले गर्दाखेरि गाउँपालिका नगरपालिका प्रमुखहरूलाई चाहिँ तपाईँको चाहिँ तपाईँले मान्छे लिएर आउनुहोस् अनि चाहिँ हामी गर्छौँ भन्ने त्यो खालको एउटा चलन चल्ती पनि अहिले भइरहेको छ। अब त्यसरी दुःख गरेर लिएर गएको कर्मचारी पनि थाहै नपाई थुत्दिन्छ तपाईँको चाहिँ कहाँ सौरा भइरहेको थाहा पाउनुपर्छ पालिका प्रमुखले जाने तपाईँको होइन। त्यसले गर्दा यो दुःखद लाग्दो कुरा हो कि कर्मचारीले पनि तपाईँको, किनकि उहाँहरूले पनि देशको लागि कसम खाएर चाहिँ जागिर खानुभयो नि त। त्यसले गर्दाखेरि लाअराको ठाउँमा गएर काम गर्ने परिपाटीको एउटा विकास हुनुपर्छ। र चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ लानलाई पनि गएकोलाई पनि हटाउनलाई चाहिँ राजनीतिक दाउपेजहरू हुन्छ, अब लानलाई पनि राजनीतिक दाउपेज हुन्छ होइन।
त्यसमा जनप्रतिनिधिकै पनि समस्या देखियो कतिपय सन्दर्भमा, आफ्नो अनुकूल नहुने बित्तिकै, आफूले भनेको नमान्ने बित्तिकै कर्मचारीको सरुवा गर्नेदेखि लिएर
यस्तो छ, दुई तिनवटा कुरा छ यसमा, यसमा दुई तिनवटा कुरा छ। अब स्थानीय प्रमुखहरूकै हिसाब मेरो अनुभवमा चाहिँ के हुन्छ भन्दा चाहिँ भर्सक चाहिँ स्थानीय तहलाई बुझेको, स्थानीय तहप्रति प्रतिबद्ध मान्छेहरू र दुई चारवटा स्थान त चलाइसकेको मान्छेहरू लाँदा चाहिँ तपाईँको काम गर्न चाहिँ तपाईँको अनुभवी भएले गर्दा सजिलो हुन्छ। किनकि नयाँ मान्छे लिएर गयो उसलाई त्यसो ब्रिफिङ 6-7 महिना एक वर्ष त उसलाई सिकाउनु, ब्रिफिङ गर्न, त्यहाँको चाहिँ सिस्टमहरू बुझाउने उसलाई चाहिँ समय लाग्दो रहेछ। त्यसले गर्दाखेरि त्यस्तो देशैभरि चाहिँ प्रमुखहरूले चाहिँ तपाईँको भर्सक अनुभवी मान्छेहरू खोजेको देखिन्छ। त्यो चाहिँ त्यसलाई चाहिँ मान्छेले कतिपय चाहिँ राजनीतिक चाहिँ तपाईँको इन्ट्रेस्ट भन्ला, के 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 चोचो मोचो मिलाउनु खोजे पनि भन्ला, तर त्यसमा खासै देख्दैन। कतिपय ठाउँमा चाहिँ अब त्यस्तो पनि न्युजहरू हामीले आएका चाहिँ देखेका छौँ। त्यो चाहिँ दुःखद कुरा हो, त्यस्तो हुनु हुँदैन।
कर्मचारीकै समस्या सम्बोधन गर्नलाई पनि कर्मचारी समायोजन ऐन पनि ल्याइयो यो सङ्घीयतापछि। यो पनि प्रभावकारी नदेखिएको हो। यो समायोजनको विषय पनि उठ्यो, यो अनुसार चाहिँ कर्मचारीहरू पनि
यो त तपाईँ
तल स्थानीय तहसम्म जाने भनियो, यो प्रभावकारी नदेखिया हो।
यो त कस्तो भन्दाखेरि एउटा नाटक भन्छु होइन, नाटक मञ्चन गरियो है। किन भन्दा चाहिँ तपाईँको सङ्घीयतालाई सस्टेन बनाउनको लागि, यसलाई चाहिँ राम्रो बनाउनको लागि, दिगो बनाउनको लागि त्यो कर्मचारी समायोजन भएकै होइन जाने। देश सङ्घीयतामा गइसकेको आन्दोलनबाट म चाहिँ स्थानीय तहमा जान्न, म प्रदेशमा जान्नु भन्न पाइन्छ र भने त्यो छुट चाहिँ तपाईँको राजनीतिक वृत्तबाट भयो क्या, सरकारबाट नेपालका पार्टीहरूले दियो। त्यो चाहिँ तपाईँको एउटै ब्याटमा निकालेका, सङ्घमा निकालेका मान्छेहरू चाहिँ बोरामा खाँदे जस्तो, लात्तले खाँदे जस्तो तपाईँको चाहिँ साथीहरू स्थानीय तहमा गएर चाहिँ रोएर बस्नु भएको छ। आफ्नै सँगै चाहिँ निकालेको ब्याटको साथीहरू सङ्घीयमा भएर दादागिरी भएर चाहिँ निर्देशन गर्छ, कसरी बसेछ स्थानीय तहमा चाहिँ। त्यसले गर्दाखेरि के भन्दा समायोजन जसरी हुनुपर्ने त्यो भएन। यस यो के अरे यो चाहिँ कर्मचारी समायोजनबाटै चाहिँ तपाईँको सङ्घीयताको चाहिँ सङ्घीयतालाई चाहिँ कमजोर बनाउने खालको भूमिका चाहिँ भएको छ। र त्यो सँगै चाहिँ के भन्दा प्रदेश लोकसेवा आयोगले पनि तपाईँको जसरी चाहिँ कर्मचारी दिनुपर्ने त्यो दिन सकिरहेको छ। मेरोमा भन्ने भने तपाईँको चाहिँ अहिले प्रदेश के अरे वडा सचिवहरू आइरहेको छैन, युथहरू आएको छ, आउँछ निकालेर चाहिँ अर्को मान्छे सङ्घमा निकाले हिँडिहाल्छ। तपाईँको स्थानीय तहमा चाहिँ बस्नै हुन्न, त्यहाँ सुरक्षितै छैन भन्ने भाष्य निर्माण गरिदिएको छ सङ्घमा बस्ने मान्छेहरूले।
तपाईँ त दोस्रो कार्यकाल अहिले प्रमुखको रूपमा त्यहाँ चलाइराख्नु भएको छ। तपाईँ राजनीतिक रूपमा पनि अलिक खारिसकेको अनुभवी भएको कारण पनि अलिक सजिलो होला तपाईँलाई चाहिँ।
होइन, एकदमै सजिलो। कस्तो भन्दा चाहिँ मलाई मात्रै होइन, जसले चाहिँ म किन चाहिँ नेता भएँ, म किन चाहिँ पालिका अध्यक्षमा उठेँ, मलाई जनताले किन जितायो, मेरो जिम्मेवारी के हो, मेरो कर्तव्य के हो, मेरो भूमिका के हो, मैले गर्नु खोजेको म किन राजनीतिमा आएँ, म किन पालिका अध्यक्षमा आएँ भन्ने कुरा जसले आफ्नो इमान्दारिता, एउटा जिम्मेवारी चाहिँ कर्तव्य बुझ्छ, आफ्नो भिजन छ नि, त्यो भिजन हुनेलाई त तपाईँको सुरुमा पनि सजिलो हुन्छ। म त दोस्रोचोटि जितिसाले गर्दा अनुभव पनि छ, सहयोग गर्ने सबै चाहिँ तपाईँको जनताहरू छन्, त्यसले गर्दा सजिलो छ वास्तवमा। तर बाटो कहाँ पुग्ने, कुन बाटोबाट जाने भन्ने थाहा भने त्यो सजिलो भइहाल्छ।
फेरि यहाँनिर चाहिँ अब कर्मचारी स्थानीय तहमा प्रदेशमा जान नमान्ने, नेतृत्वले पनि कतिपय सन्दर्भमा प्रदेशलाई पनि अधिकार दिन नचाहेको अथवा स्थानीय तहलाई दिएको अधिकार पनि खुम्च्याउन खोजेको देखिन्छ। यो सन्दर्भमा यो सङ्घीयताको अपनत्व लिने चाहिँ कसले?
यो त जसले यो व्यवस्था ल्याउनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्यो उनीहरूले नै, ती शक्तिहरूले नै गर्ने हो र जनताले नै गर्ने हो। वास्तवमा तपाईँले यो भन्नुभएको छ यो अलिकति कमजोर भइरहेछ, किन यस्तो भइरहेछ भन्दा चाहिँ म चाहिँ के भन्छु भन्दा चाहिँ समग्रमा नि सबै राजनीतिक दलहरूको चाहिँ तपाईँको चाहिँ नेतृत्वहरूको चाहिँ तपाईँको यो देश कस्तो समृद्धि भएको देश बनाउने, कस्तो अवसरयुक्त समाज बनाउने भन्ने त्यो खाका नभएको कारणले गर्दा यो भिजनको समस्या हो क्या। तपाईँको चाहिँ संविधानमै जुधेर बसिरहेको छ, तपाईँको संविधानमा सबैको स्वार्थहरूलाई चाहिँ तपाईँको त्यहाँ समावेश गरिएको छ। त्यसले गर्दा सबैले आफ्नो देख्ने, आफू देख्ने, तर कारण गर्दा चाहिँ तपाईँको त्यहाँ चाहिँ द्वन्द्व सिर्जना हुने। त्यसले गर्दाखेरि त्यो संविधानमा तपाईँको चाहिँ एकदम क्ल्यारिटी नभएको कारणले गर्दा पनि भएको, सबैको स्वार्थ, सबैको आकाङ्क्षा भावनाहरू त्यहाँ समेटिएको कारणले गर्दा पनि त्यो एउटा चाहिँ भएको हो। मुख्यतः यो देशलाई 5, 10, 15, 20 वर्षमा कस्तो देश बनाउने, कस्तो अवसरयुक्त, कस्तो समृद्धि भएको देश बनाउने, हामी कस्तो खालको समाज बनाउँछौँ भन्ने खालको चाहिँ कुनै पार्टीको घोषणापत्र, कुनै नेताहरूको चाहिँ तपाईँको टकसोमा, भाषणमा, शब्दहरूमा, लेखहरूमा चाहिँ अहिलेसम्म मैले देखेको छैन। मुख्यतः चाहिँ यो देशको समृद्धिको चित्र नभएको कारणले गर्दा नि यो चाहिँ एउटा स्वार्थसम्म द्वन्द्व चाहिँ मचिरहेको स्थिति देख्छु म चाहिँ।
अहिले तपाईँ यो दोस्रो कार्यकाल बिताउँदै गर्दाखेरि, काम गरिरहँदाखेरि स्थानीय तहमा अहिले तपाईँले भोग्नु परेको समस्या यहाँसम्म आइपुग्दाखेरि के छन्? एउटा कर्मचारीकै समस्या पनि अलिकति जोडिहाल्नुभयो होइन, त्यो बाहेक अरू चाहिँ के समस्या देखिएका छन्, कस्ता अप्ठ्यारा रहेछन् त्यहाँनिर?
मुख्य कुरा त यस्तो छ कि स्थानीय तहमा काम गर्नु साह्रै मजा पनि छ होइन, किन म त एउटा यस्तो भाग्यमानी पनि हो। लिम्चुमुख जनतालाई म यो कार्यक्रम मार्फत म सल्युट पनि गर्न चाहन्छु, सम्झन पनि चाहन्छु। म एउटा प्रवासमा चाहिँ काम गरेर बसिरहेको थिएँ होइन, कोरिया गएर बसिरहेको थिएँ।
कोरिया गएरै आउनुभयो होइन?
न मेरो बाबुबाजे चाहिँ तपाईँको राजनीतिमा थिएन। यहाँ त के भन्छ, धनी हुनुलाई चाहिँ धनीकै छोरा हुनुपर्छ, व्यवसाय गर्नुलाई व्यवसायकै छोरा हुनुपर्छ, राजनीतिक हुनुलाई विरासत उसको बाबुबाजेले राजनीति गरेको हुन्छ भन्ने हामी त्यस्तो समाजबाट आएको गुज्रेर आएको नि।
अहिले लोकतान्त्रिक व्यवस्थामा चाहिँ त्यो मान्यता राखिँदैन फेरि।
तर के भन्दा यो एकदमै यो व्यवस्थाले चाहिँ एउटा गर्यो भने चाहिँ अर्को जनताले चाहिँ यसलाई चाहिँ तपाईँको अवसर दियो मलाई होइन, र लिम्चुमुङको जनताको भाग्य भविष्य फैसला गर्ने ताला चाबी मलाई विश्वासको दिनुभयो र म त्यहाँ जनताको भविष्य बदल्न लागिरहेको छु। त्यसले गर्दाखेरि मुख्य कुरा चाहिँ यो दलहरूले जसरी चाहिँ तपाईँको चाहिँ यसप्रति दृढ भएर चाहिँ लाग्नु पर्थ्यो त्यो नलागेको कारणले गर्दा समस्या भइरहेको छ। अर्को कुरा चाहिँ दोहोरोपना छ क्या कानुनमा। जस्तै तपाईँलाई भनौँ एकल अधिकारको कुराहरू छ नि शिक्षामा, लिम्चुमुङ गाउँपालिकामा 6-7 वर्षसम्म तपाईँको चाहिँ बिनीरहित भयो क्या। म यहाँ तपाईँको शिक्षा के अरे विभागमा गएँ, त्यहाँ ढोग्न मात्रै बाँकी रहेको त्यहाँको मान्छेहरूलाई मैले तपाईँको चाहिँ बिनीलाई खुट्टा ढोग्न मात्रै बाँकी रह्यो। किनभने बिनीहरू 8-10 जना, उनीहरूको रोजाइ के भन्दा सहर पनि तपाईँको चाहिँ एकदम चाहिँ तपाईँको चाहिँ के भन्दा चाहिँ सुविधा सम्पन्न चाहिँ सहरमा जाने, गाउँमा नजाने भन्ने कि, अनि हाम्रो रोजाइ नै नपर्ने जाने। मैले लिम्चुमुङमा तपाईँको एकजना थाई टिचरलाई चाहिँ विनोद राई भन्ने हुनुहुन्छ, श्री क्याप्टेन पद्मा परशुराम 1-12 माई बलमता वार्ड नम्बर 4 को, उहाँलाई ल्याएर चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ तपाईँको एउटा निमित्त बनाएर चाहिँ शिक्षा शाखा जिम्मालाई एउटा टिचरले चाहिँ चलाए 5-7 वर्ष। त्यो हाम्रो रहर होइन, बाध्यता थियो। भनिसकेपछि यो एउटा कुरा चाहिँ के छ भन्दा चाहिँ यो दोहोरोपना चाहिँ एउटा शिक्षा ऐन चाहिँ नआउनाले गर्दाखेरि चाहिँ तपाईँको अधिकार चाहिँ तपाईँको चाहिँ हामीले प्रयोग गर्नु पाएको छैन, किन एकल अधिकारभित्र छ नि त तपाईँको चाहिँ यो चाहिँ शिक्षा भन्ने कुरा त स्थानीय तहको। त्यसले दोहोरोपना नभएको कारणले भएको कारणले गर्दा पनि समस्या भएको छ, दोहोरोपना हट्नु पर्यो। अर्को कुरा चाहिँ तपाईँको धेरै समस्याहरू छ क्या, तपाईँ जस्तै यो मात्रै नभएर तपाईँको चाहिँ यो राजस्व
राजस्व सङ्कलनदेखि बाँडफाँडमै पनि समस्या देखिएको छ स्थानीय तहमा।
सङ्कलनमा पनि समस्या छ तपाईँको चाहिँ होइन। राजस्व सङ्कलनमा पनि समस्या, जुन हाम्रो अधिकार छ खर्च गर्ने अधिकार, त्यो अनुसारको चाहिँ सङ्कलन गर्ने अधिकार त्यसको पनि दायरा बढाउनु पर्ने देखिन्छ। अर्को चाहिँ यो राजस्व बाँडफाँड छ नि तपाईँको, यो चाहिँ एउटै बास्केटमा क्या तपाईँको चाहिँ एउटै फर्मुलामा हालिदियो क्या, महानगर तपाईँको नगरपालिका गाउँपालिकालाई पनि एउटैमा हाल्दा त्यहाँको आवश्यकता, त्यहाँको चाहिँ विशिष्टता, सम्भावनाको आधारमा चाहिँ हेरेर मागको आधारमा चाहिँ गर्नुपर्ने यी यावत कुरा चाहिँ तपाईँको भन्दा अधिकार दिएको छैन, दिएको छ, तर चाहिँ के भन्दा चाहिँ आफैतिर खुम्च्याएर ल्याएको चाहिँ यो एउटा चाहिँ केन्द्रीकृत मानसिकता सबभन्दा ठुलो जबरजस्त चाहिँ एउटा बाधकको रूपमा बनिरहेको छ।
अर्कोतर्फ नागरिकले कर, यो नागरिकलाई कर बढाउने अनि जनतालाई शास्ति दिने तर सुविधा नदिने भनेर पनि आलोचना भइराखेको छ।
होइन,
यसको सम्बोधन कसरी गर्न सकिन्छ यो विषयको?
यो त एउटा सदनमा चाहिँ एउटा चाहिँ आजभन्दा 4-5 वर्ष अगाडि एउटा कटाक्ष गरेर स्थानीय तहलाई चाहिँ सभामुखज्यू परेवा देख्नुहुने कर लगाइहाल्ने भन्ने खालको एउटा व्यङ्ग्य पनि भएको थियो होइन।
हजुर,
अब 753 स्थानीय तहमा के के कस्तो भएको छ त्यो त म जिम्मा लिन सक्दिनँ। त हाम्रो लिम्चुमुङ गाउँपालिकामा चाहिँ तपाईँको हामीले करको दर हामीले बढाएका छैनौँ, बरु यसको दायरा हामीले बढाएका छौँ र हाम्रो तर्फबाट चाहिँ तपाईँको भरपुर चाहिँ तपाईँको चाहिँ हामीले सेवा दिइरहेका छौँ। र जनतालाई चाहिँ कस्तो भन्दा कहिलेका चाहिँ त्यो कर्मचारी चाहिँ तपाईँको जस्तै हाम्रो प्रमुख प्रशासक अधिकृत चाहिँ तपाईँको चेन्ज हुनुभयो, योगेन्द्रराज गुरुङ लामो समय योगदान गरौँ, उहाँ चेन्ज भइसकेपछि 1-1.5 महिना चाहिँ तपाईँ खाता चलेन नि। तपाईँको चाहिँ खाता नचल्दाखेरि चाहिँ हामीले चाहिँ कतिपय बाटो निर्माण गर्नुपर्ने, जनताका सेवाका कामहरू गर्नुपर्ने चाहिँ अवरोध भइरहेछ क्या। अब केही हप्ता पछाडि चाहिँ अब सञ्चालनमा आउँछ। यस्ता खालको चाहिँ तपाईँको कर्मचारी नहुँदा चाहिँ गरेर हाम्रो नियत बस चाहिँ तपाईँको हामीले गर्नु नचाहेर त्यस्तो काम चाहिँ हामीले जनतालाई चाहिँ दुःख दिने काम चाहिँ रुवाउने काम गरेका छैनौँ हामीले।
यो केन्द्र र प्रदेशसँग पनि समन्वय देखिँदैन। अब बजेटकै डुप्लिकेसनदेखि लिएर अन्य अधिकारको एकल अधिकारकै प्रयोगका सन्दर्भमा पनि कतिपय सन्दर्भमा समस्या देखिन्छ।
अब हामी कस्तो छौँ भने हामी कस्तो अब देशमा छौँ भन्दा चाहिँ एकदमै सुन्दर देशमा छौँ, तर यहाँका चाहिँ देश चलाउने मान्छेहरू चाहिँ कस्ता छन् भने प्रधानमन्त्रीहरू चाहिँ हुन्छन् आफ्नो निर्वाचन क्षेत्रमा पैसा घोप्ट्याउने होइन। प्रधानमन्त्रीहरू विदेश भ्रमण जान्छ तपाईँको आफ्नो निर्वाचन क्षेत्रमा तपाईँको आयोजना चाहिँ माग्ने के, त्यस्तो स्थिति चाहिँ छ। किन भन्दा चाहिँ किन यो भएको छ भन्दा चाहिँ प्रधानमन्त्रीलाई तपाईँको चाहिँ यो देशका सरकारको नेतृत्व गर्छु भन्ने मान्छेहरूलाई चाहिँ के भन्दा यो देश अघि पनि भने यो देशको चित्र कस्तो बनाउने, कस्तो समृद्धि भएको देश, कस्तो अवसरयुक्त देश बनाउने भन्ने चाहिँ तपाईँको दिमागमा नभएको कारणले गर्दाखेरि चाहिँ चुनाव जसरी पनि चुनाव जित्नुपर्ने, एउटा चुनावदेखि अर्को चुनावसम्म, चुनावदेखि चुनावसम्म र जसरी पनि आफू चुनाव जित्नुपर्छ भन्ने मानसिकताले गर्दा भएको छैन। एउटा गाउँपालिका बनाउँदा हामी मास्टर प्लान बनाउनु पर्ने, योजना बनाउनु पर्ने, आबादी योजना बनाउनु पर्ने, तर यत्रो देश चलाउनलाई चाहिँ यो देशको मास्टर प्लान नबनाउनु पर्ने, यसमा पनि हाम्रो चाहिँ तपाईँको के विमतिहरू छ, रिजर्भेसन छ। प्लान बेगर देश चलाएको कारणले गर्दाखेरि र विशेष गरेर पार्टीले चलाउँछ, पार्टीमा आफ्नो गुटले चलाउने हो, तपाईँको पार्टीभित्रको पनि सबै मान्छेलाई न्याय हुँदैन चाहिँ। हामीले लेमचुमुङलाई एकै पुस्तामा समृद्ध बनाउँछौँ भनेर हामीले नेपाल सरकारसँग पक्की सडक चाहिँ माग राखेका छौँ, आजसम्म सम्बोधन भएको छैन तपाईँको चाहिँ होइन। किनकि कुनै ठाउँको जनताले चाहिँ अधिकार माग्नु राम्रो कुरा हो नि जाने, किन लिम्चुमुङको जनताले उठाएको कुरा यो देशको कुरा छ। लिम्चुमुङ भोलि विकसित भयो भने, समृद्ध भने यो देशलाई समृद्ध बनाउने एउटा योगदान गर्छ नि, टेवा पुर्याउँछ, त्यो भएको छैन जाने। त्यसले गर्दा यो दुःख लाग्दो कुरा हो कि अहिले त म गाउँमा चाहिँ क्लिन लिम्चुमुङ ग्रिन लिम्चुमुङको अवधारणा अगाडि बढेको छु। मैले गर्न सक्ने भनेको त्यहाँको जनता समृद्ध, त्यहाँको वातावरण सफा हो। वातावरण सफा भयो भने चाहिँ विश्व मानव जगतको लागि, पशु प्राणी जगतको सबै हो। अहिले गाउँ गाउँ बहुराष्ट्रिय कम्पनीहरूले सामान चाहिँ कोक ड्यु बियर बेच्न पठायो, तर चाहिँ के भन्दा चाहिँ बेचे मात्रै उसले फोहोर
पेय पदार्थ पनि त्यहाँ बन्देज लाउनु भएको छ तपाईँले।
अहिले हामीले ब्यान गरेको छौँ। किन भन्दा चाहिँ यो कसै विरुद्ध होइन, तर हाम्रो लिम्चुमुङको अहिलेको जनताको आवश्यकता र त्यहाँको भूगोलको आवश्यकता दुईवटा कुरा देख्यौँ हामीले। एउटा जनताले जे पाए खाएर बिरामी भएको, जे पाए खाएर पनि लुटिरहेको, अर्को चाहिँ बिरामी भएपछि पनि हामीले अस्पतालबाट चाहिँ विभिन्न चाहिँ लुटिरहेको चाहिँ एउटा देख्यौँ। अर्को चाहिँ हामीले चाहिँ तपाईँको हाम्रो उत्पादन घटेको तपाईँको चाहिँ के भन्दा चाहिँ त्यहाँको बाहिरको सामान खाने बानीहरूले पैसा चाहिँ गाउँ एकदम जहिले पनि रितिरहेको, त्यसले गर्दा जनताको स्वस्थ, गाउँको पनि तपाईँको स्वस्थ, अब गाउँ जनताको पनि तपाईँको चाहिँ अब चाहिँ आर्थिक समृद्धिको लागि, गाउँको समृद्धिको लागि चाहिँ लिम्चुङमा कोक ड्यु बियर लगायत यो चाहिँ जो मदिराजन्य छ बाहिर आएको त्यसलाई चाहिँ हामीले ब्यान गरेका छौँ। र स्थानीय उत्पादन बरु त्यहाँको तिनपाने, त्यहाँको चाहिँ बरु छ्याङको यति धेरै परिकार हुँदो रहेछ, यो चाहिँ के भन्छ तिनपानेको यति परिकार हुँदो रहेछ। अनि स्थानीय बरु चाहिँ के भन्छ तरुल भन्छ नि, तपाईँको तरुल भयो, तपाईँको चाहिँ यसै गरी चाहिँ अब पिँडालु भन्छौँ हामी, अनि यो सगरखण्डहरू चाहिँ बरु त्यहाँको स्थानीय उत्पादन चाहिँ खाने र त्यसमै व्यापार गर्दा चाहिँ गाउँमा पैसा आउने, पर्यटक पनि बढ्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि त्यसरी अगाडि बढाएका छौँ।
एकै पुस्तामा समृद्ध लेम्चुङबुङ बनाउने तपाईँको योजना छ, त्यो अनुसार बाटोको माग मात्रै हो कि त्यहाँ रोजगारी सिर्जना गर्नेदेखि लिएर त्यहाँको शिक्षा स्वास्थ्यको क्षेत्रमा के काम गर्नुभएको छ त्यसको लागि?
सबै हामीले चाहिँ योजनाबद्ध गरिरहेका छौँ। पहिलो कुरा त लिम्चुमुङ एउटा नेपालको 100 डेस्टिनेसनमध्ये एउटा लिम्चुमुङ गाउँपालिका पनि हो। लिम्चुमुङ गाउँपालिका यस्तो ठाउँ हो, एभरेस्ट भ्युटा भनेको छ, त्यहाँ सगरमाथा लगायत 8000 भन्दा माथिको 6वटा हिमाल एकै ठाउँबाट एकैचोटि देख्न सकिने ठाउँ पनि हो भने देशकै सनराइज र सनसेट चाहिँ एउटै डाँडाबाट चाहिँ तपाईँको चाहिँ अवलोकन गर्न सकिन्छ र तराईबाट नजिक गर्मी छल्ने र हामीसँग हलेसी पनि नजिक भएको कारणले गर्दा लिम्चुङ आउँदा हलेसीको दर्शन गर्न पनि सकिन्छ। र उदयपुरको मुर्कुची लिम्चुमुङ हलेसी चाहिँ तपाईँको चाहिँ सडक भन्दाखेरि तराईबाट हलेसी भनेको लगभग 1.5 देखि 1.75 घन्टामा यात्रा गर्न सक्ने छ। लिम्चुङ गाउँपालिका एउटा प्रकृतिको हिसाबले पनि एउटा वरदान छ। अर्को कुरा चाहिँ के भन्दा चाहिँ लिम्चुङ गाउँपालिका संस्कृतिमा पनि धनी छ भने लिम्चुङ गाउँपालिकाले कनेक्टिभिटी बनायो भने विश्व ब्रह्माण्ड रहेसम्म र मानव अस्तित्व कायम रहेसम्म चाहिँ तपाईँको चाहिँ हामीलाई प्रकृतिले चाहिँ त्यो वरदान दिएको छ समृद्धिको। यसरी हामीले अगाडि बढाएका छौँ। अब त्यसको लागि चाहिँ हामीले के भन्दा कनेक्टिभिटीको लागि चाहिँ हामीले सडक भयो, सडकले भन्छ अरे मलाई बना अनि सब तँलाई बनाउँछु भन्छ अरे, त्यसले गर्दा सडक नेपाल सरकारलाई बनाइदियो, गाउँपालिकाको हैसियतमा छैन, यो हामीले बनाउन सक्दैनौँ भनेर प्रदेश सरकारलाई हामीले चिच्याइरहेका छौँ, अधिकार मागिरहेका छौँ, सङ्घीय सरकारलाई चाहिँ हामीले अधिकार मागिरहेका छौँ। र हामीले चाहिँ गाउँलाई सफा बनाउने बने हामीले चाहिँ अस्पताल अहिले चाहिँ तपाईँको एमबिबिएस डाक्टरसहित अहिले चाहिँ सुविधा सम्पन्न नर्सहरूसहित सेवा दिइरहेका छौँ। अहिले गाउँमा हिजो सदरमुकाम जानु पर्थ्यो, अहिले गाउँमै आएर ढिँडो सिस्नो खाएर उपचार गर्नुभएको छ। स्वास्थ्यको लागि चाहिँ के अरे शिक्षाको लागि हामीले धेरै खालको यो गऱ्यौँ। अहिले जुन किसिमको शिक्षा छ यो त एकदमै चाहिँ जब खोज्ने एउटा गफाडी शिक्षा मात्रै रहेछ क्या। अहिलेको डिग्री होल्डर भनेको अहिलेको 4 GPA भनेको सबैभन्दा ठुलो गफाडी, तिनीलाई बोल्न मात्रै आउँछ। किचनमा छिर्यो भने नुन कति हाल्नुपर्ने हो, मसला के के चाहिने केही थाहा छैन। किचनमा त सबै कुरा छ नि त्यहाँ, राजनीति, समाज, उत्पादन, बजार, अर्थतन्त्र सबै छ नि किचनमा चाहिँ। त्यो नबुझ्ने पुस्ताहरू चाहिँ विदेश मात्रै जाने। त्यसले गर्दाखेरि हामीले चाहिँ यो खालको शिक्षा होइन कि अब हामीले चाहिँ सिपयुक्त शिक्षा, माटोलाई माया गर्ने, उत्पादनतिर फर्केको, उद्योगतिर फर्केको, तपाईँको चाहिँ के अरे व्यापारतिर फर्केको र सेवातिर फर्केको, मुख्यतः आफ्नो देशको समृद्धि, विदेशमा गएर के गर्ने भन्दा पनि नेपालभित्र के गर्ने भन्ने आइडिया भएको चाहिँ त्यस्तो खालको चाहिँ तपाईँको अब जनशक्ति उत्पादन गर्नुपर्छ भनेर हामी अहिले चाहिँ हाम्रो रिसर्च लगभग कम्प्लिट भइरहेको छ। अब छलफल बहस हामी सुरु गर्दैछौँ र आउने वर्षबाट नेपालमा एउटा नमुना तपाईँको चाहिँ के भन्दा चाहिँ विद्यालय चाहिँ हामी निर्माण गर्छौँ। र मुख्यतः
यहाँनिर कतिपय स्थानीय तहले अहिले पनि बजेट ल्याउन सकेको अवस्था छैन। जनप्रतिनिधिहरू आफ्नो काम के हो के गर्ने भन्ने अलमलमा पनि छन्। त्यस्ता जनप्रतिनिधिहरूलाई तपाईँको सुझाव के छ?
अब यस्तो छ, अब यो मेरो आरोप चाहिँ होइन
ठुलो त्यहाँ फेरि ठुलो सम्भावना पनि छ, धेरै अधिकार पनि छ स्थानीय तहमा।
अहिले अब म तपाईँलाई म के भन्छु भन्दा चाहिँ अघि मैले कुरा गरिरहेको थिएँ कि अब चाहिँ देश चाहिँ तपाईँ प्रधानमन्त्री गाउँपालिका अध्यक्षले बनाउँदैन, देश चाहिँ तपाईँको विद्यालयले नै बनाउँछ हेर्नुहोस्। तर त्यस्तो विद्यालय चाहिँ हामीले बनाउनु पऱ्यो क्या। विद्यालयबाट यति धेरै इन्फर्मेसनहरू चाहिँ आन्दोलन जान्छ, घर घरमा जान्छ क्या, तपाईँको गाउँ गाउँमा जान्छ। विद्यालयले अब समाज उठाउँछ, देश समृद्ध बनाउँछ, त्यस्ता मान्छेहरू चाहिँ प्रतिभावान मान्छे जन्माउँछ। प्रधानमन्त्री, मन्त्री, सांसदले बनाउँछ भने अहिलेसम्मको भ्रम चाहिँ म चाहिँ खारेज गर्न चाहन्छु होइन। त्यसले गर्दा त्यस्तो विद्यालय चाहिँ हामीले बनाउने हो, सरकारले बनाउने हो। तपाईँले भनेको चाहिँ के छ भन्दा चाहिँ पहिलो कुरा चाहिँ नेपालमा साह्रै सजिलो क्या, राजनीति गर्छु नेता भन्दा गाह्रो नि, त्याग तपस्या बलिदान केही दिने मान्छे आफू जलेर चाहिँ तपाईँको चाहिँ अरूलाई उज्यालो बनाउने दिने मान्छे हो नि त। नेता भन्ने बित्तिकै त ऊभित्र पुलिस पनि देख्नु पऱ्यो, न्यायाधीश पनि देख्नु पऱ्यो, आफ्नो अभिभावक पनि देख्नु, सुरक्षित पनि देख्नु पऱ्यो, जनताले भविष्य पनि देख्नु पऱ्यो, उन्नति प्रगति देख्नु पऱ्यो। नेताभित्र त हेर्दाखेरि चाहिँ नि अनुहार हेर्ने होइन कि नेताभित्र उसको विचारमा त्यो देखिनु पऱ्यो नि। तर धेरै मान्छेहरू चाहिँ के भन्दा म ती वर्ष जेल बसेको, यस्तो गोली नेल खाएको, यसरी चाहिँ म राणासँग लडेको, पञ्चायतसँग लडेको, राजासँग लडेको, यहाँ त्यहाँ यो एकदमै कथा स्टोरीमा मान्छेहरू राजनीतिमा आएका छन् चाहिँ। यस्तो सजिलो छैन नेता बन्नुको लागि, सजिलो नेपालमा यति सजिलो, मजदुर पनि नेता, तपाईँको के अरे किसान पनि नेता, तपाईँको ठेकदार पनि नेता, तपाईँको शिक्षक पनि नेता, पत्रकार पनि नेता, तपाईँको के अरे चाहिँ यो सबै नेता, नेतै नेता तपाईँको त्यस्तो हुन्छ सबै मान्छे राजनीतिमा।
यहीँनिर स्थानीय
त्यसले मैले तपाईँलाई भनिरहेको छु कि त्यसले गर्दाखेरि स्थानीयतामा आउने मान्छेहरूले पहिलो कुरा चाहिँ के भन्दा म नि किन त्यहाँनिर चाहिँ पालिका अध्यक्ष मेयरमा उठ्ने,
तर अहिले त स्थानीय तहका जनप्रतिनिधि नै ठेक्कापट्टामा बढी लाग्न थाले, त्यो भएर चाहिँ बढी यो विकासका नाममा चाहिँ यो डोजरे विकास यस्ता क्षेत्रमा बढी पैसा खन्याउन थाले, किनकि त्यहाँबाट आर्थिक लाभ बढी हुन्छ भन्ने कोणबाट पनि चर्चा भइराखेको छ।
मैले आउँदैछु
त्यो माथि पनि ठुलो प्रश्न उठिराखेको छ।
एकदमै, मैले एकदम यो पनि म तपाईँलाई जवाब दिन्छु। अहिले आम प्रश्न उठेको कुरा पनि हो समाजमा। र पहिलो कुरा चाहिँ म किन त्यहाँ पालिका अध्यक्ष उठ्नुपर्ने, मैले समाजलाई दिने म के छ, त्यसले यस्तो ठाउँमा चाहिँ दिने मान्छेहरू आउने हो क्या, लिने मान्छे आउने होइन। र अर्को कुरा चाहिँ तपाईँको जुन ठेकापट्टा भनेको छ जोडिएका मान्छेहरू, म पनि छक्क पर्छु के। म कोरियामा म चाहिँ तपाईँको 6 वर्ष बसेर आएँ, म यो दाल भात खाने पैसा लिएर आएँ, म राजनीतिमा निस्वार्थ कसैसँग 5 पैसा नमागिकन म चाहिँ जनताको समाजसेवा गरिरहेको छु। आज आँखा जुदाएर मैले कुरा गर्न सकिरहेको छु मान्छेसँग होइन। तर मान्छेहरू चाहिँ विदेश पनि गएको छैन, उद्योग धन्दा कल कारखाना पनि छैन, मान्छे पहाडमा चढिरहेछन्, कुनै तपाईँको चाहिँ के अरे चाहिँ कल कारखाना पनि छैन, घर हेऱ्यो 5 करोडको छन्, नेता भनेर हिँडिरहेछन् चाहिँ नि तपाईँको चाहिँ यो समस्या छ। त्यसले गर्दा जनताले चुन्नु पर्यो क्या, जनताले कुरा के बुझ्नु पर्यो भन्दाखेरि चुनावमा कसैको चाहिँ तपाईँ एक फिर्का मासु र चाहिँ एक ग्लास चाहिँ रक्सी खाएर भोट हाल्ने होइन, भोट तपाईँको चाहिँ केही नखाइकन चाहिँ मतदान गएर दिनभरि काम गर्ने, गएर ढ्याक ढ्याक भोट हालेर आउने, तर काम चाहिँ काम गरेछ तलाई भनेर चाहिँ जनताले धम्काउनु पर्यो नि, काम गर्नुलाई चाहिँ त्यस्तो मान्छे छान्नु पर्यो। त्यसले गर्दा जनतामा पनि केही कुराहरू चाहिँ डिसिजन गर्नुपर्ने देखिन्छ। त्यसले गर्दा मुख्यतः यो नेतालाई काम लाउनु भन्दा पनि चुनावमा भोट हाल्दै गर्दा कस्तो मान्छेलाई मैले जिताउँदैछु, कस्तो मान्छेलाई मतदान गर्दैछु भन्ने कुरा जनताले पनि अब चाहिँ सोध्नुपर्ने दिन आएको छ।
हामीसँग समय धेरै छैन। छोटकरीमा स्थानीय तहले भ्युटारका नाममा, त्यो विकासका नाममा डोजरे बाटो खन्ने जुन धेरै एकदमै यो विकृति देखिएको छ, यसले बाढी पहिरोको जोखिम पनि उत्तिकै निम्त्याएको छ, पर्यावरणमा पनि त्यत्तिकै असर पुर्याएको छ। यसलाई चाहिँ कसरी चिर्ने? यो विकासको पनि आवश्यकता छ, तर त्यसलाई पनि एउटा व्यवस्थित विकास गर्न सकिन्छ, तर त्यो देखिँदैन, एउटा चुनौतीको रूपमा पनि आएको छ। यसलाई कसरी चिर्ने?
एकदमै तपाईँले एकदम सही कुरा गर्नुभयो। अब कस्तो भन्दा चाहिँ अहिले जस्तै भ्यू टावरको कुराहरू चाहिँ भ्यू टावर बनाउनै हुन्न भन्ने भाषा चाहिँ गलत हो जाने।
कतिपय ठाउँ चाहिँ तपाईँको त्यो भ्यू टावर नै तपाईँको चाहिँ त्यो ठाउँको चाहिँ वरदान बनिदिन्छ।
डाँडा डाँडामा भ्यू टावर बनाएर पनि काम छैन होला।
बनिदिन्छ। मैले आउँदैछु। जस्तै इलाममा तपाईँको चाहिँ सिरियन्तुमा के देख्नुहुन्छ चाहिँ एउटा सानो टावर, एउटा चाहिँ मान्छेले जमाएको त्यो एउटा आहाल होइन तपाईँको चाहिँ पोखरी, कत्रो अर्थतन्त्र चलेको छ क्या तपाईँको चाहिँ। त्यसलाई कसरी हामी बेच्छौँ, त्यसलाई कसरी चाहिँ व्याख्या गर्छौँ भन्ने कुरा। लेम्चुमुङमा पनि हामीले चाहिँ एभरेस्ट भ्यू टपमा चाहिँ प्रपोज टावर बनाउँदैछौँ हामी। एभरेस्ट भ्यू टप डाँडा छ एकदमै सुन्दर, हिमाल झलल देखिने, सनराइज सनसेट देखिने, त्यहाँ चाहिँ प्रपोज टावर। प्रेमलाई पनि हामी चाहिँ एउटा चाहिँ पर्यटनसँग आर्थिक विकाससँग जोडेर हामी प्रपोज टावर बनाउँदैछौँ त्यहाँ एउटा। अर्को एउटा त्यहाँनिर चाहिँ हल चाहिँ 5-10 हजार चाहिँ अट्ने चाहिँ 5,000 जति मान्छे अट्ने हल बनाउँछ। तर हल चाहिँ हामी के भन्छौँ भने 753 स्थानीय तहको, कोही आफै गर्छु भने त ठिकै छ, तर 753 स्थानीय तहमध्ये आफ्नो उत्पादन, आफ्नो त्यहाँको लोकालिटी टुरिज्म प्रमोट गर्छु भने हामी हरेकलाई चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर राखिदिन्छौँ र त्यो टुरिस्ट इन्फर्मेसन सेन्टरले उहाँहरू प्रचार गर्नुहुन्छ। हामी फ्री चाहिँ उहाँहरूले एउटा चाहिँ एलटिभीमा ल्याएर चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ प्रचारको सामग्री ल्याएर राखिदिनु पऱ्यो। अनि चाहिँ टुरिस्ट इन्फर्मेसन सेन्टर हामीले त्यसरी प्रयोग गर्न खोजिरहेका छौँ। अर्को बाटोको कुरा चाहिँ तपाईँको यो बाध्यता हो। सांसद, मन्त्री, प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा चाहिँ करोडौँ अरबौँ पैसा खन्याउने, राम्रो बाटो बनाउने, अरूतिर बाटो बनाउनु हुने भन्ने थोरै पैसा दिने सबैको आवश्यकता छ। त्यो बाटो खन्दाखेरि चाहिँ तपाईँको थाहा पाइ पाइ चाहिँ तपाईँको चाहिँ देशलाई क्षति भएको छ। यसको जिम्मेवार चाहिँ प्रधानमन्त्री, भौतिक प्रधानमन्त्री, अर्थमन्त्री, जसले चाहिँ योजना छनौट गरेर पैसा छुनायो उनीहरूले चाहिँ तपाईँ आफ्नो क्षेत्र चाहिँ बनाउने, अरू क्षेत्रमा थोरै थोरै पैसा दिएको छ, थोरै पैसामा धेरै काम गरौँ भन्दाखेरि चाहिँ विकृति आएको छ, जुन कुरा चाहिँ दुःखद कुरा छ। यस्तो हुनु हुँदैन चाहिँ।
हुन्छ, समय संवादका लागि धेरै धेरै धन्यवाद।
एकदमै तपाईँले पनि स्थानीय तह र विशेष त लेम्चुमुङ गाउँपालिकाले जो अभ्यास गरिरहेको जो कामको बारेमा तपाईँहरूको यो लोकप्रिय टेलिभिजन कान्तिपुर टेलिभिजनबाट तपाईँको साथमा जो एउटा प्रस्तुत गर्ने अवसर पाउनुभयो, लेम्चुमुङ गाउँपालिका चाहिँ देशमै अहिले नयाँ नेपाली जन्माएको पर्यटनको नयाँ गन्तव्य हो। सबैजना घुम्न आउनुहोला। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उदयपुरको लेम्चुङबुङ गाउँपालिकाका अध्यक्ष मेजर राई। कर्मचारी व्यवस्थापन सरकारको प्राथमिकतामा पर्नै सकेको छैन। 753 स्थानीय तहमध्ये 249 स्थानीय तहमा अझै प्रमुख प्रशासकीय अधिकृत पुगेका छैनन्। गाउँ गाउँमा सिंहदरबार भने पनि कर्मचारी समेत पुग्न नसक्दा नागरिकले भोग्नु परेको शास्ति लगायत विषयमा केन्द्रित भएर कुराकानी गर्यौं।